Alrighty, so हेरौँ है त, हिजो उहाँ चाहिँ कति कपाल हाल्नु भएछ। चलिरहेछ। चलिरहेछ। ठुलो भएछ नि त कत्रो, ओ my God है।
खै त दुईटा मात्रै।
ला, दुईजना मात्रै रहेछ।
दुईटा मात्रै त्यो।
होइन, छ। ओ वाउ, चारजना रहेछ मामा।
गुड जब। दुई दुईवटा पत्ता गरेर बसेको छैन न।
कसरी आमाले गरे क्या हो? कति ठुलो भएछ दुई दिनमै।
छोरा, यता उता। यता उता।
के यतापट्टिको मात्रै ठुलो भयो क्या, उतापट्टि ठुलो? यिनीहरू त्यस्तो उफ्रिन्छ नि फेरि।
तिम्रो त्यो मामा, ए, तिम्रो साथीसँग बस्नु पऱ्यो नि त।
वा, कति ठुलो भएछ।
मलाई नाटक है।
एक, दुई, तिन, चारजना कस्तो मजाले बसेछ यस।
चारैवटा बच्यो भगवान्।
वा, look at them.
यो सबै।
कस्तो ठुलो भएको है। यिनीहरू त दुई दिनमा कत्रो हुँदो रहेछ।
बच्यो नि भगवान्ले कति। भगवान्ले साथ दियो मलाई।
तपाईँ चाहिँ उसलाई ओढाइदिनु त, जाडो भइसक्यो उसलाई। तर त्यहाँ अघि भित्र अर्को ठाउँमा जानु खोजिरहेछ। हाम्रो यहाँको मेस चाहिँ यस्तो छ है। अब यो भोलि आउँछ हाम्रो ढुङ्गा, ढुङ्गा ओछ्याउनुपर्छ। होपफुल राम्रो देख्छ होला। अब यो घाँस कहिले उम्रिने भगवान्, यो घाँस कहिले उम्रिने? त्यो बल्ल अलिअलि सफा गऱ्यौँ हिजो, आमा छोरीको खुट्टामा कमिलाले टोकेर। हिजो नै दुइटा रोज यसो राखेको। अब होपफुल ढुङ्गा राखेपछि राम्रो देख्छ होला भन्ने आशा छ है। सबै सफा गर्नुपर्छ नि त, बाफ बाफ। त्यहाँ पनि छ मेस, त्यहाँ पनि ढुङ्गा राख्ने हो। मैले त यो होलै राख्ने भनेको, मामाले चाहिँ नाइ भनेर अब त्यहाँसम्म राख्ने भयो कुरा चाहिँ। Let's see, मेरो मुड चल्यो भने म यता पनि राखिदिन्छु, किनभने यहाँ चाहिँ ओह्रालो भएर अलिकति मो गर्न, घाँस काट्न गाह्रो हुन्छ क्या। यसो सम्म भयो भने सजिलो हुन्छ नि त। सो let's see, अब यहाँ राम्रो आइरहेछ घाँस चाहिँ, किन बिगार्ने भनेर। त्यो मेस छ, यस्तो सबै सफा गर्नुपर्छ भगवान्। Cute. Hello. त्यहाँ जा। Alright, यहाँ हुँदैछ बच्चाहरूको लागि घर रेडी। अब उनीहरू ठुलो हुँदै जान्छ, त्यही भएर मामाले अलिकति स्पेस पुरा यसलाई खाली गरेर अब यसको घरै हो अब।
सानो छ।
मेरो एउटा तल पनि बस्यो मामा, बिस्तारै। चाँडै आयो।
आइहाल्छ नि।
Alright, यहाँ प्याकिङ भइरहेछ अब।
योभन्दा त के चाहियो उसलाई?
ल, अल डन। अब हाम्रो प्रोजेक्ट यहाँ अलिअलि सफा सुग्घर सुरु हुन्छ। अब नचलाउने, यस्तो राम्रो घाम लागेको छ। यहाँ हुँदैछ रोपाइँ। अगाडिबाट ल्याएको प्लान्टहरू सबै रोप्दै हुनुहुन्छ मामाले। यस्तो राम्रो छ आकाश। अनि हाम्रो काम चाहिँ अब लगभग यहाँ खन्ने ओर्ने सबै सक्यो। मामाले यस्तो मिठो साङ बाल्नु भइरहेछ। अब भोलि आउँछ हाम्रो ढुङ्गा। So excited. मेरो जुत्ता खोल्न नसकेर हेर्ने, यस्तो गाह्रो कि। Alrighty, अब भोलि आउँछ ढुङ्गा। Alright, so भोलि आउँछ ढुङ्गा। I am so excited ढुङ्गाको लागि चाहिँ। मेरो यो कति समयदेखिको प्रोजेक्ट हो क्या है। यहाँ कमिलाले टोकेर हैरान पारिसक्यो हामीलाई। एनी हु, अब त्यसमा अलिअलि बाटो पनि क्लियर गरेको छ भोलिको लागि। अब भोलि अगाडि घरको अगाडि छोडिदिन्छ अरे, डम्प गरिदिन्छ अरे, अनि त्यहाँबाट हामीले एउटा एउटा चाहिँ सोर्दै ल्याउनुपर्छ। त्यो चाहिँ मैले चुचुकोबाट ल्याएको, अनि चुचुले मलाई सापट दिनुभएको। अब म त्यसमा युज गरेर भोलि my God, भोलि त ढाड फुस्किन्छ होला। अनि ऊ त्यो अलिअलि प्लान्ट ल्याएँ। ऊ त्यो प्लान्ट ल्याउने क्रममा चाहिँ अगाडिको पाइप पनि अलिकति फुट्यो, अब त्यो पनि बनाउनुपर्छ। यस्तै छ कि घर किनेपछि यस्तो झ्याउ हुन्छ नि, जस यस्तो भ्यू देखेपछि आनन्द हुन्छ नि। होपफुली अब मेरो यहाँ ढुङ्गा आएपछि एकदम राम्रो सफा देख्छ होला। अनि मेनली चाहिँ यहाँ घाँस आएपछि राम्रो देख्छ। यहाँ चाहिँ आउँदैछ घाँस, कस्तो राम्रो भइरहेछ हरियो। ऊ यहाँतिर राम्रो आइरहेछ घाँस चाहिँ। Alright, so हाम्रो यहाँ ढुङ्गा डेलिभर भइरहेछ। I'm so excited. अब म देखाउँछु है। Alright, so finally it's here. Ta-da! I'm so excited. कति वर्षमा मैले सोचेको फाइनली पुरा हुँदैछ। अब उसले यहाँ डम्प गर्छ, ऊ यहाँ डम्प गर्छ होइन, एन्ड then त्यहाँबाट मैले लाने हो हामीले पछाडि बिस्तारै बिस्तारै। अब टाइम लाग्छ यो त होइन। Yeah. Thank you. Oh my God. कति धेरै। Alright, so म चाहिँ रेडी भइसकेँ अब काम गर्नलाई है। बाहिर सबै ढुङ्गाहरू छ होइन, अनि यहाँ मेरो गमबुट पनि छ, गमबुट लाउँछु and then I'm all set. ल तपाईँहरूलाई म एकछिनपछि भेट्छु। सो अब हामी आमा छोरी रेडी हो त मामा? त्यो त गरौँ छ क्या। रेडी हो त मामा? हो भन्नु न। रेडी हो?
ल है, डुङ्गा लग्यो अब यहाँ। टेक्सासमा आएको काम यही हो।
गौरी देख्छु तर कस्तो गरौँ कि।
डुङ्गा हो नि त। त्यो माथि पनि खोलाको डुङ्गा रहेछ, यस्तो गह्रौँ। घाँस एकदम राम्रो आएछ।
नराम्रो हो नि त्यो त।
राम्रो हो।
त्यतापट्टिको हाम्रो हो।
गुड। एकदम राम्रो आएछ।
फर्स्टमा कहाँ उद्घाटन गर्ने?
फर्स्टमा यहाँदेखि गर।
यहीँ राख्ने?
के उता सबभन्दा तल छ।
उता पो लगौँ भनेको मैले त है।
सबभन्दा तल। अलिकति यता ल्याऊ भनेको नि मानेन। भयो, भयो, भयो। ए, छाड्दै त दुख्छ।
ल। आमाज्यू, सब ठिक छ? अब यति मात्र बाँकी छ। अब अघि मामाले बाहिरबाट हेर्ने बेला के मलाई यति मात्रै हेरेँ, ऊ त्यहाँबाट हेरेको नि त। अनि मैले मामालाई अलिक नजिक गएर हेर्नु न भनेको थिएँ है मामा। यति भर्खर यति साइड हामीले गऱ्यौँ, बेहाल छ बेहाल। अब यति बाँकी छ। मामा कति सानो देखेको हेर्नु यसको अगाडि। हाम्रो मामा चाहिँ एकदमै राम्रो काम गर्नुहुन्छ क्या त्यसरी। अनि हाम्रो चाहिँ साथीहरू त्यहाँ पनि छ, उता पनि एक दुईजना साथीहरू काम गरिराख्नु भएको छ। अरू घाँस कस्तो राम्रो भइसक्यो हेर्नु न हाम्रो घाँस यहाँ। कहिले आउने होला छ्या। Oh my God, so tiring. ल, यसलाई पनि खराइदियो। Oh my God. एक हातले त गाह्रो हुँदो रहेछ।
अझ यति बाँकी छ। My God, थाकिसक्यो हामी त। यति चाहिँ सक्यो।
आइज।
ल, आजको अपडेट चाहिँ हामीले दिएको छैन बिहानदेखि। यहाँ बच्चाहरू चढेर हेरिरहन्छ, कत्रो भइसक्यो नि त। हामी चाहिँ यहाँ बिजी भएर थियौँ काम गरेर। खै गर्नु, देखाएको देखेन राम्ररी।
भाग्ने भयो।
त्यहाँ जुन चलाइदिनु न, चलिरहेको छ छैन।
चल्छ। ए,
ए, कत्रो भएछ है।
मलाई किन हानेको?
3 दिनमा कत्रो हुँदो रहेछ यिनीहरू त।
ए,
अलराइटी, सो आजको प्रोग्राम चाहिँ सकियो भनौँ। यहाँ सनसेटै भइसक्यो, हेर्नु न, होइन? यो आजको चाहिँ यति गर्न भ्यायो, यति। अनि अब अझै टन्नै ढुङ्गा बाँकी छ। अनि यतापट्टिको पनि गर्ने भनेर त्यही भएर। हजुर, कागज चाहिने रहेछ। अब यो पार्ट गर्नु बाँकी छ। मैले चाहिँ खासमा त्यहाँसम्म त गर्ने भनेको, तर यहाँ झ्याउ लाग्यो, म यो सबै रिङै गरिदिन्छु अब यो सबै। यो त्यही भएर ममा र म चाहिँ यहाँ घाँस ऊ निकाल्दै अर्कोमा सार्दै बसेको कि, त्यही भएर टाइम लागेन नि, किन वेस्ट गर्ने भनेर, होइन? अब अझै यहाँ अगाडि बोर्डर राख्न त बाँकी नै छ। ल, गुड जब ममा, thank you so much. At the same time यहाँ हाम्रो पाहुनाहरूलाई पनि अलिकति हेर्नुपर्ने छ। पाहुनाहरूले गुड नाइट। अब यहाँ उसको आमा आउनुहुन्छ भरे। आमा त आउँदो रहेछ है, कस्तो अचम्म लाग्ने। म चाहिँ यहाँ छु, म मेसी होइन त, यहाँ गाउँै भइसक्यो भनेको कस्तो डेन्जर। कस्तो मेसी भइसक्यो। धन्न यो बेडले बचाएको छ मलाई चाहिँ। See you guys tomorrow. Bye. अब गएर तत्ता चिया खाने होइन त बाबा? चिया कि कफी? फेरि कफी, मामाले नि चिया र कफी भनेर कफी नै भन्छ। बाई भनिदिनु नि सबलाई। She's so tired. Poor mom. ल, बाई the way, ममाको यहाँ साग कस्तो राम्रो आएको छ हेर्नु त ममा। अब यो सबै क्लियर गर्नुपर्छ कि एकचोटि यो भएपछि। अनि यो मल पनि यो बन्दै, हामी पुरानै मल हो, मेरो मुनिको एकदम राम्रो मल हो, होइन त। अनि बाटो यो अलरेडी बनिरहेको छ, सो यसमा चाहिँ लास्टमा गर्ने, because अनि यहाँ पनि गर्नुपर्छ यो चाहिँ, किनभने एन्ड हो नि त। यो फेरि बाटो चाहियो मलाई, अनि बाटो भएन भने त फेरि मैले कस्तो त्यो गुडाउनु त। अनि सकेसम्म अझै बाँकी हुन्छ होला ढुङ्गा, सो यहाँ म सबैमा ढुङ्गा राखिदिन्छु क्या। त्यो भयो भने मलाई आनन्द भयो। यहाँ जहिले पनि पानी पोखेर कस्तो बिजोग हुन्छ। हेर्नु न हाम्रो फुल कस्तो राम्रो भएको है। And look at this. यति मात्र, अब यति बाँकी छ भनौँ न, आधी त सक्यो यार, आधी त अझै सकेन, आधी त अझै सक्यो, अझै छ है। Look at this. अनि यो पनि अस्ति मैले सबै गरेको होइन, यहाँ सफा गरेको। अब यहाँ घाँस आइरहेको हो कि नआइरहेको हो केही थाहा छैन। अनि हो, घाँस आए पनि नआए पनि मेरो यहाँ रोज चाहिँ आइरहेछ। सो प्रिटी होइन त। अनि यहाँ पनि मैले यताबाट सारेर पहिला रोपेको थिएँ कि, अनि यसरी आउँछ कि यो चाहिँ भएर आउँछ। अनि त्यहाँ पनि सबै मेरो ढुङ्गा ओछ्याउने हो है प्लान चाहिँ। ऊ त्यो ऱ्याबिट हो। What is that? ऊ ऱ्याबिट आमा हो कि क्या हो? आमा हो। हाम्रोमा त घाँस छैन, बिचरा घाँस खानै पाउँदैन। अब त झन् ढुङ्गा ओछ्याएपछि के खान्छ बिचराले? अनि अझै पनि ढुङ्गा बाँकी भयो भने चाहिँ मेरो प्लान चाहिँ यतातिर ओछ्याइदिने हो कि। हेर्नु त, यहाँ कमिलाले घर बनाएको, यो सबै कमिला घर हो नि, यो सबै कमिला घर हो। ममा हेर्नु त, यहाँ कति कमिलाले घर बनाएछ। यो कमिलाले त के एक सेकेन्डमा घर बनाउँछ भने के काम छैन कि होइन? धेरै सक्यो होइन त। अनि फेरि मेरो ममाले चाहिँ यस्तो बेला पनि कस्तो राम्रो काम पाउँछ भन्ने नि। देखाउनु तपाईँ काम। मेरो आमाले चाहिँ जे काममा पनि काम पाउँछ क्या, लाइक काम गरिरहेको बेला पनि काम पाउँछ। यो उसो अहिले काम चाहिँ यस्तो यस्तो छानेर के गर्ने रे? सी फाइन्ड्स लाइक यस्तो टाइममा पनि उसले यस्तो काम पाउँछ क्या, अनि यस्तो गाह्रो हुन्छ नि मलाई। हेर्नु त, यस्तो काट्यो भने छ्या, काम गर्दा गर्दा हात काट्छ भनेको नि। ममा आज कस्तो क्युट देखेको, पिङ्क पन्जा, येल्लो बुट। भाइ, त्यो सबै लुगा मेरो, टोपीदेखि लिएर मास्कदेखि लिएर मान्छे मात्रै ममा हो, सबै मेरो हो कि ममा? हो कि होइन? हेर्नु त, अहिले कति पाखा थियो नि, अब त्यो आधी सक्यो। ल ल।
त्यही त छ। अब ठिकै छ, हाम्रो त्यहाँ टन्नै प्रोजेक्ट छ नि त। अब यो छ नि, बाँकी भएको उ त्यो ट्रीमा राखिदिने, उ त्यो ट्रीको मुनि राखिदिने के, सफा देख्छ। अनि अझै बाँकी भयो भने यस्तोमा पनि राखिदिने। किन सोध्छ नि त अरे पानी। ट्रीमा चाहिँ राख्ने हो। अनि सबै बाटोमा म सब ओछ्याइदिन्छु। अब यहाँ नि तिनवटा रोज एकैचोटि आएको कस्तो राम्रो।
अब यो काटेर रोप्नुपर्छ।
How pretty है, वाउ। यहाँ चाहिँ आउँदैछ। यो रोजको कथा कहानी चाहिँ छ, 3 वर्ष भयो होला, मोर देन that. 3 वर्षमा बल्ल यति हुन्छ रोज, होइन त? कस्तो डेन्जर।
यो काटेर उता खानु पनि लाग्छ।
तर यसमा नो, मैले केमिकलहरू के पनि हालेको छैन। हाल्यो भने मैले त्यो कैँची छ नि।
थिएन है यहाँ।
राइट, यो चाहिँ मैले अस्ति नै पहिला किनेको थिएँ कि, अनि यतिकै राखेको। अनि कति क्युट देख्दो रहेछ है। Maybe I need to buy more. अनि सरी, मैले यहाँ मेरो सोलर लाइट्सहरू यसरी राखेको के। प्रिटी। ल, टाढाबाट चाहिँ यसो देख्छ, अझै यसरी चाहिँ राम्रो देख्छ। अब चाहिँ फाइनल भएपछि झन् राम्रो देख्छ। अहिले किनभने एकदम मेस छ नि त यहाँ। ओके,